छिट्टै नारी सङ्कल्पले आयोजना गरिरहेछ। अब यसमा चाहिँ को को क्षेत्र प्रभावित छन् त? अहिलेको समाज गाउँका चेलीबेटीहरू कता कता मोडिएका छन् त? अहिले एउटा अप्ठ्यारो स्थिति के आएको छ समाजमा भने म अहिले हजुरहरूलाई सेयर गरिहाल्छु। अहिले गोप्य रूपमा भित्र रूपमा चाहिँ अलिकति बुवाहरू अलिकति धनी सम्पन्न के अरे पुरुषहरू चाहिँ अब त्यो महिलाहरूले कसरी त्यो के अरे एउटा मोनोपोलेट गरेर चाहिँ उहाँहरूलाई फसाएर चाहिँ के अरे एउटा यसो गैर कानुनी सम्बन्ध राख्ने अनि उनीहरूलाई फसाएर तैँले यसो फकाएर लिएर जाने। अहिले महिला र पुरुषमा र पुरुषहरूको गल्ती बरु कम भइसकेको छ। महिलाहरू, म महिला हो छाती खोलेर भन्दाखेरि, तर महिलाहरू अलिकति अप्ठ्यारोमा जाने खालको वातावरण सिर्जना समाजतिर मोडिँदै गइरहेको अवस्था छ र पुरुषहरू नै फस्ने स्थिति छ। अहिले बुवाहरूलाई दाजुहरूलाई समस्या भइरहेछ अहिले। अनि त्यस कारणले हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू के कारणले यस्तो खालको परिस्थिति छ अहिले आइरहेछ र त्यसलाई चाहिँ न्यूनीकरण गर्न सचेतना नै हो त्यो, सोचाइ नै हो त्यो। त्यसलाई कहाँबाट परिवर्तन, जब हाम्रो काम हामीहरूले गर्दा हाम्रो दिमागमा सोचमा अनुसारले काम गर्छौँ र हाम्रो परिवर्तन सोच नै परिवर्तन गरेर मात्रै समाजमा परिवर्तन हुन्छ, यस्ता खालका गतिविधिहरू परिवर्तन हुन्छ। र यो टपिक्सलाई हेरेर राम्रो प्रोग्राम हामी आयोजना गर्छौँ। यो पनि राम्रो प्रोग्राम हो। हजुरहरूले मेरो माइत ग्रुपले यो म जन्मेको ठाउँ, म पढेको स्कुल, यो मेरो ठाउँमा आएर हामीहरूले यो कार्यक्रम गर्न अवसर दिनुभयो। वार्ड अध्यक्षज्यू, सबै टोलवासी, मेरा आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्यारा मेरा आफ्ना प्यारा सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार, धन्यवाद, कोटी कोटी नमन गर्दै यो कार्यक्रम चाहिँ यी समापन भएको जानकारी गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु र यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय नारी।